हेलो हाई नमस्ते सबैजनालाई। के गर्नुहुँदैछ तपाईँहरू? सबैजना सन्चै हुनुहुन्छ होला आशा छ है। अन्त आज चाहिँ यहाँ छेमाले इस्कुस लिनु आउनु भनेको थियो नि त तल्लो घरको मामले। त आमा चाहिँ इस्कुस लिनु जानुहुँदैछ यहाँ। आमालाई जानुहोस् लिएर आउनुहोस् भनेर चाहिँ पठाइदिएको। आज आमा पारी जानु हुँदैन अरे नि त। आमा केरा गाडी हेर्दै जानुहुँदैछ। यहाँ छेमाले चाहिँ इस्कुस खाने भनेर चाहिँ सोध्नुभयो नि त, किन नखाने र है। अहिले अब आमाले हिजो सुकेको मासु पनि लिएर आउनु भएको छ हो। अन्त 12 बजी पकाएर चाहिँ खाने हो हामी। अन्त अब आजको वेदर पनि अब तुफान आउँछ अरे 30 र 31 भनेर भनेको छ अरे न्युजतिर हो। आज चाहिँ चिसो चिसो दिन हुँदैछ वेदर। अस्तिदेखि त्यस्तै हुँदै थियो, हिजो त अलिअलि घाम थियो, तर आज चाहिँ निकै नै चिसो छ। पानी आउला आउला जस्तो पनि छ यहाँ चाहिँ हाम्रो सिरुबारी खरसाङमा चाहिँ। अब अरू जग्गा कस्तो छ। र आज चाहिँ आमाले अब इस्कुस लिएर आउनुहुन्छ, त्यहाँबाट चाहिँ अब 12 बजीको लागि लन्च बनाएर अहिले ब्रेकफास्ट चाहिँ हामी यसो चापचाप चुपचुप सेलरोटी सोलरोटी उब्रेकोहरू त्यही खान्छौँ। अन्त अब 12 बजी खाना बनाउनुपर्छ मजाले खाएर। तपाईँहरूलाई के कस्तो हुन्छ अपडेट दिँदै गर्छु मेरो। अब अरू त के देखाउनु र, अब डेली डेली अरू कन्टेन्टहरू पनि हुँदैन होइन। त्यही भएर चाहिँ अब आफ्नै आफ्नै बारेमा चाहिँ देखाउनु पर्यो। र वेदर चाहिँ अब तपाईँहरूलाई यस्तो देखाइन्छु, चिसो मौसम छ क्या आज चाहिँ, पानी पर्ला पर्ला जस्तो हुँदैछ। अब जाडो चढ्नुको लागि पानी आउनु पर्यो होला नि है। ओके, हेर्दै गर्नुहोस्, स्टे ट्युन, सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। हजुरहरूलाई अब लाइक गर्नुभएकोमा जसले पनि सपोर्ट गर्नुहुँदैछ उहाँहरूलाई पनि धन्यवाद छ। Okay, stay tune. मैले सब्जी लिएर आउँदैछु, टन्नै टन्नै सब्जी पायो, टन्नै पायो सब्जी। फर्सीको गट्टा, इस्कुस, इस्कुस यो त सानो खाले इस्कुस रहेछ है, उसिनेर खाने नि यो त ग्रिनवाला इस्कुस हो। यो मिठै हुन्छ त, खाएको छ? कहिले खायो? बाँदर जस्तो इस्कुसहरू, ग्रिन कलरको चाहिँ बाँदर जस्तो इस्कुस। यो पकाएर खानुपर्छ। के हाल्नु मासुमा चाहिँ? दुइटै आएछ त अप्सन त। सुकेको मासुमा फर्सीको गट्टा, इस्कुस, इस्कुस चाहिँ हाल्नु। अब इस्कुस हाल्नु अरे मासुमा चाहिँ। मलाई त फर्सी हालेको पनि मनपर्छ, इस्कुस हालेको पनि मनपर्छ। सेलरोटी फ्रिजमै छ। अब एकछिनमा पकाउँछु, खाजा त नखाइछ, एकछिनमा पकाउँछु हो। खाजासाजा खाइसक्यौँ म। अब चाहिँ म उहाँ आँगनमा एकछिन गोड्छु, चामलहरू भिजाइरहेको छु। आमाले कुलेसोमा गोड्नुहुन्छ अरे हो। मेरो यी औजारहरू। हजुर यहाँ अगाडि तपाईँ कता निस्किन्छ? म उहाँ आँगनमा गोड्छु नि त, उहाँ आँगनमा गोड्छु नि त अलिकति। फुलहरू फुलेको दिवाली सकेर आया झन्डै लड्यो। बोरा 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 पनि चाहियो। यहाँ बढाल्दै गोड्नुपर्छ अलिकति। यो चाहिँ हो सामान मेरो काम गर्ने। यहाँ अगाडि गोड्नुपर्छ, त्यति बेला भात पकाउने बेला पनि हुन्छ होला। आमाले चाहिँ यहाँ गोड्नुहुन्छ अरे। यस्तो भइरहेको छ नि त। आमाले यहाँ गोड्छु भनेर चाहिँ म चाहिँ त्यति गरेर खाना पनि पकाउनु पऱ्यो हो। अब चाहिँ 12:30 भइसक्यो हो। र म चाहिँ अब खाना पकाउनुतिर लाग्छु। आमाले अझै गोड्नु हुँदैछ हो। बटाट खाएर चाहिँ एकछिन भए पनि रेस्ट गर्नुपर्छ। अलिअलि गरेको एकैचोटि गर्नु सकिँदैन। हजुर कलिलो छ।
ओके साथीहरू, मासु बसाले हो, मासु बसाले। यसलाई दुई सिटी लगाएर चाहिँ खोलेर इस्कुस हाल्छु। भात पनि बसालेर रेडी छ, सलाद बनाइदिन्छु हो, हुँदैछ हाम्रो लन्च। काँक्राको स्यालेड, काँक्राको स्यालेड एक एकवटा खाँदैन बाबुले,
खान्छु।
सक्नु आँट्यो भने
पर त किरा सिउँछ परिरहेको थियो।
कति हालेको है त्यहाँ त झन्।
2 केजी पो त। त्यो खासमा उयो भयो हौ, ढकनी खोलेर क्या भुसुनाले अन्डा पारेर।
ए लु अब चाहिँ हामी खान्छु, तपाईँहरू पनि खानुहोस्। ओके साथीहरू, बाई बाई।